नेपालीको रोजगारीको ठूलो हिस्सा वैदेशिक रोजगारीमा निर्भर छ। नेपालबाट 149वटा देशमा श्रम स्वीकृति लिएर रोजगारीका लागि नेपालीहरू जाने गरेका छन्। तर नेपालीहरूको मुख्य श्रम गन्तव्य भने मलेसिया लगायत खाडी मुलुक नै हो। अहिले मलेसिया, कतार लगायतका मुलुकले नेपाली श्रमिक कटौती गर्न थालेपछि त्यसको प्रभाव नेपाली श्रम बजारमा परेको छ।
कुनै समय खाडी राष्ट्र कतार, साउदी, कुवेत, युएई, ओमानमा ठूलो संख्यामा नेपालीहरू जान्थे। अहिले यो क्रम घटेको विभागको तथ्याङ्कले देखाउँछ। वैदेशिक रोजगार विभागका अनुसार गत वर्षको तुलनामा यस वर्ष वैदेशिक रोजगारीमा जाने श्रमिकको संख्यामा 3.89%ले कमी आएको छ। अहिले नेपालीहरू जाने मुख्य श्रम गन्तव्य मुलुकहरूले ठूलो मात्रामा नेपाली श्रमिक कटौती गरेका छन्। कुनै समय ठूलो संख्यामा नेपाली श्रमिक भित्र्याउने मुलुकमध्ये कतार पनि एक थियो, तर विश्वकपपछि कतारले पनि श्रमिकहरू कटौती गर्दै लगेको छ। आर्थिक वर्ष 2078-79मा 1,84,000 श्रमिक लिएको कतारले आर्थिक वर्ष 2080-81मा 50,000 घटाएर 1,34,699 श्रमिक लिएको थियो। साउदी जाने श्रमिकको संख्यामा पनि कमी आएको छ। आर्थिक वर्ष 2078-79मा 1,88,000बाट घटेर आर्थिक वर्ष 2080-81सम्म आइपुग्दा 1,41,000मा झरेको छ। नेपालीहरूको मुख्य श्रमिक गन्तव्य मानिएको मलेसियामा सबैभन्दा ठूलो गिरावट आएको छ। आर्थिक वर्ष 2079-80मा 2,59,000 श्रमिक लगेको मलेसियाले आर्थिक वर्ष 2080-81मा 1,56,000 घटाएर श्रमिकको संख्या 1,03,000मा सीमित पार्यो। गत मार्चदेखि मलेसियाले आप्रवासी श्रमिक लैजान कडाई गरेको थियो। मलेसियाले 15% मात्रै आप्रवासी श्रमिक राख्ने नीति लिएको छ, जसको प्रभाव नेपालमा पनि देखिएको छ। वैदेशिक रोजगार व्यवसायीहरू कोभिड संक्रमणपछि निम्तिएको आर्थिक सङ्कट र आप्रवासी श्रमिक ल्याउन कडाई गरेकाले पनि नेपाली श्रमिकको लैजाने काम कम भएको बताउँछन्। त्यस्तै नेपालबाट श्रमिक पठाउँदा हुने प्रक्रियागत ढिलाइले पनि नेपाली श्रम बजार अन्यत्र खोसिँदै गएको व्यवसायीहरूको भनाइ छ।
नेपालको लागि सबै श्रम गन्तव्यहरूको श्रम बजार खुम्चिँदै गएको छ। किन गएको छ भन्दाखेरि सरकारको नीतिको कारण एकदम लेन्दी डकुमेन्ट प्रोसेस, धेरै डकुमेन्ट चाहिँ तयार गर्नुपर्ने अनि टाइममा चाहिँ काम नहुने, एम्बेसीहरूले टाइममा चाहिँ एटेसन नगरिदिने।
तर वैदेशिक रोजगार विभागले भने नयाँ श्रम गन्तव्यहरूको विकास र वैदेशिक रोजगारीबाट फर्किएकाहरूले स्वदेशमा केही गर्न खोजेको कारणले पनि संख्यामा गिरावट आएको दावी गर्छ।
नयाँ गन्तव्य मुलुकहरू भनेर युरोपियन मुलुकहरूतिर चाहिँ अलि बढी चाहिँ आकर्षण बढेको देखिन्छ। रोमानिया, माल्टा, क्रोएसिया लगायतका मुलुकहरूमा पनि म्याक्सिमम चाहिँ सङ्ख्यामा गइरहेको छ र कतिपय चाहिँ त्यहाँ पुनः श्रम स्वीकृतिको विषय रहेको हुनाले त्यो विषय पनि त्यहाँ चाहिँ मान्छे एकचोटि गइसकेपछि फेरि पनि नगएर चाहिँ बसेको र आन्तरिक रोजगारीमा पनि केही सम्भावनाहरू देखिएर फर्केर आएका रिटर्निङ माइग्रेन्टहरूले केही गर्नुपर्छ, व्यापार व्यवसाय स्वरोजगार हुनुहुन्छ गर्नुपर्छ भनेर त्यस खालका कुराहरूले गर्दाखेरि पनि केही घटेको जस्तो चाहिँ देखिन्छ अहिले।
मुलुकको ठूलो जनसङ्ख्या वैदेशिक रोजगारीमा निर्भर भएको बेला प्रमुख श्रम गन्तव्यमा श्रमिक कटौतीको असर नेपालमा पर्ने विज्ञहरू बताउँछन्। त्यसैले वैदेशिक रोजगारी दीर्घकालीन उपाय नभएको भन्दै आन्तरिक रोजगारी सिर्जनामै जोड दिनुपर्ने विज्ञहरूको सुझाव छ।